आजका यस धरान उपमहानगरपालिकामा रहेको अब यो पुरानो क्षेत्रीय अस्पताल भन्छ, पुरानो अस्पताल, पुरानो नगर अस्पताल भन्दा नि भयो। यो चाहिँ हाम्रो धरान 1 छाता चोक बीपी हस्पिटललाई फिर्ता गरौँ अभियानमा उपस्थित सम्पूर्ण स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, धरान उपमहानगरपालिकाका सम्पूर्ण सचेत नागरिकज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरू र मिडियाकर्मी साथीहरू सबैजनालाई एकपटक जय सचेतना। दुःख दिएर दुःख पनि दिन जाने अनि दुःखबाटै फेरि हुन्छ नि, फेरि फलिफाप लिने के यो परिपाटीलाई चिर्दा चिर्दा हामी हिजो यहाँनिर आन्दोलन गऱ्यौँ। यो बीपीकेएचएसले प्रथम सेवा जुन तपाईँको बिमाको कटौतीको विरुद्धमा, अनि हामी निरन्तर 4-5 दिनको आन्दोलन पछाडि यो फिर्ता लिए। अब यही सन्दर्भलाई लिएर अहिले हामी धराने जनता हिजोको जस्तो अब चुप लागेर बस्नेवाला छैन। यो पार्टीहरूले जे जे गर्छ त्यो त्यही कुरालाई हामी चाहिँ स्वीकार्दै जानुपर्ने भन्ने कुरा छैन। अब त्यस कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाज एउटा धरान उपमहानगरपालिकाको एउटा यस्तो संस्था हो जसले धरानमा भएका हरेक व्यतिथि, विसङ्गति र धरानमा भएका यस्ता परिघटनाहरूलाई हामीले भण्डाफोर चिरफार गर्छौँ र जोरदार हामी धरानको आवाजहरूलाई मात्रै होइन, देश विदेशमा रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीको साथ समर्थन लिँदै राष्ट्रकै हामी मुद्दा पनि उठाउने गर्छौँ। अब यसै क्रममा अहिले सन्दर्भ के छ भने यहाँ तपाईँले देख्नु भएको छ यो बीपीकेएचएस हस्पिटल। आज हामी धरानी जनताले धेरैजनाले चाहिँ यो कुरा अलिकति मनमा चाहिँ अलिकति हुन्छ नि, एकदमै त्यो हुन्छ नि, अब ढुक्क साथ भन्न नसक्ने अनि हो कि होइन कि, हो कि होइन कि भन्ने खालको एउटा त्यो रहेछ। तर म पनि अहिले चाहिँ 100% म चाहिँ अहिले चाहिँ के छु त भन्दाखेरि अहिले चाहिँ विश्वस्त छु अनि तपाईँहरू पनि विश्वस्त हुनुहोस्। यो धरान 18 मा रहेको बीपीकेएचएस हस्पिटल यो तपाईँ हाम्रो हो कि होइन भन्नुहोस् त? हो, यो सबै धरानीले भन्न सक्नुहोस् यो हाम्रो हो रहेछ क्या, यो हो र यसलाई हामीले बनाउनु पर्छ, हाम्रै हो। किन भनेदेखि तपाईँ हामीलाई देखिरहेका छौँ यो धरानको नगर अस्पताल समेत लगेको रहेछ नि त यिनीहरूले, हो किन भन्नुहोस् त? अनि हामीहरूको धरानमै, धरान नगरकै क्षेत्रमा बसेर धरानकै होइन भनेर हामीले भनेछौँ भने त हामीमा भएको त्यो चेतना स्तर छैन भन्ने एउटा प्रमाणित हुन्छ। त्यस कारणले गर्दाखेरि हरेक धरानले त बीपीकेएचएस हस्पिटल नै हाम्रै हो। र अब यहाँ भएको यो जुन अहिले जुन तपाईँको हामीले माग गरिरहेका छौँ 1 बिघा 4 कट्ठा 11 धुर जग्गा रहेछ यो 2074 सालमा चाहिँ बीपीकेएचएसलाई चाहिँ यो चाहिँ सुम्पिएको रहेछ। सुन्नुहोस् है, अब अलिकति यो कुरालाई पनि हामीले चाहिँ बुझ्न आवश्यक छ। यहाँ हामी आन्दोलन गर्नु मात्र आएको छौँ, यो के होला कसो होला भन्ने कुराहरू पनि बुझ्न आवश्यक छ। अब हामीले माग के गरिरहेका छौँ भन्दाखेरि त्यो अस्पताललाई हामीले नगर अस्पतालको रूपमा परिणत गर्नुपर्छ भनेर हिजो हामीले स्वतन्त्र नागरिक समाजले स्थानीय सरकार प्रमुखलाई हामीले ज्ञापन पत्र पनि बुझाएको थियौँ, हो किन भन्नुहोस् त? हो, यो किन बुझायौँ भन्दाखेरि चाहिँ अब हामीलाई पहिला नम्बरमा त यहाँ हाम्रो एउटा स्थानीय सरकारको नगर अस्पताल अथवा सिटी हस्पिटल भन्छ, त्यो हरेक के अरे नगरमा त्यो हुने रहेछ। त्यो कुरा हामीले स्वतः रूपमा पाएको एउटा अधिकारलाई हामीले प्राप्त गर्नुपर्छ भन्ने हो। र त्यस अन्तर्गत यो हाम्रो हस्पिटल चाहिँ हामीले अब फेरि चालु गर्नुपर्छ र यसलाई चाहिँ हामीले चालु गऱ्यौँ भने हाम्रो धरानको स्थानीयवासीहरूको लागि एउटा प्लस पोइन्टै हुनेछ। तर त्यो भनिरहँदाखेरि यो बिपीको केएचएसमा चाहिँ नहुने कि भन्ने होइन, त्यहाँ पनि हाम्रो हुनैपर्छ, किनभने त्यहाँ हाम्रो दाबी रहन्छ र दाबी हुनेछ, हो किन? हो, यही भएर मैले के भन्न चाहेको भने अब हामीले यो अस्पताललाई अहिले तपाईँको चाहिँ जसरी हुन्छ यो अहिले जुन तपाईँको यो पुरानो भग्नावशेषको रूपमा चाहिँ तपाईँको अस्पतालको के अरे माथि छतमा यत्रो ठुल्ठुलो रुखहरू पलाएका छन्, यसलाई हामीले अब हाम्रो धरानले चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई हामीले नै राख्नुपर्छ भन्ने हो। र त्यहाँ हामीले लिने सेवा सुविधा अहिले त्यहाँनिर एकदमै त्यो हेऱ्यो भने त्यो जङ्गल घारी भएको छ, यस्तो अवस्थामा छ, त्यो हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई अब कसरी हुन्छ त्यो चाहिँ नगर सरकारले लिएर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने हामी आम धराने जनताको मागलाई आज हामीले अगाडि ल्याएका छौँ। र धेरैजनाले आज हाम्रो मिडिया मार्फत आज हामीलाई विभिन्न ठाउँबाट चाहिँ हामीलाई यसरी समर्थन गरिरहनु भएको छ। धरानको त अब सबैले नै समर्थन गरिरहेका छन् र यही सन्दर्भमा अहिले विभिन्न राजनीतिक दलका पार्टीकाहरूले पनि त्यो हस्पिटल हुनुपर्छ भनेर नै अहिले दाबी गरिरहेका छन्, हामीले जसरी नै दाबी गरिरहेका छन्। अब यो दाबी गर्नु स्वाभाविक पनि होला, अब किनभने सबैजनाको हो भन्ने पनि लागेर होला, त्यसैले ठिकै छ, त्यो पनि राम्रै कुरा हो।
तर के छ त भन्दाखेरि अब यो अस्पताललाई कसरी हुन्छ, यसलाई चाहिँ नगर अस्पतालमा परिणत गरेर धराने जनताको सेवा सुविधामा त्यो चाहिँ समर्पित त्यो हस्पिटलले निर्माण हुनेछ, बनाउनुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ। त्यस अन्तर्गत आज हामीले पहिलो दिन यो माग गरिरहेका छौँ। र अब रह्यो के भन्दाखेरि चाहिँ आम धराने जनताले के बुझ्न आवश्यक छ भने यो अस्पताल हाम्रो चाहिँ नगरमा आयो भने हामीले केही सेवा सुविधा त प्राप्त पक्कै पनि गर्छौँ, तर त्यो भइरहँदाखेरि हामीले फेरि यो बीपीकेएचएसमा फेरि हाम्रो सेवा कटौती हुन्छ भन्ने चाहिँ होइन। त्यसको विरुद्धमा पनि त्यसको लागि पनि हामी आवाज निरन्तर हाम्रो छँदैछ र रहनेछ। र अब हामीले के गर्ने भन्दाखेरि अब भोलि चाहिँ हामीले के भन्दाखेरि अब यो तपाईँको जग्गा पनि उनीहरू लाने, अनि फेरि त्यही समस्या खडा गर्ने। तपाईँको बीपीकेएचएसलाई हामी भोलि 3 बजे चाहिँ हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ त्यहाँ लगेर हाम्रो एउटा ज्ञापन पत्र बुझाउनेछौँ हामी। त्यो नगरको जग्गा चाहिँ तुरुन्त फिर्ता गर्नु पर्यो भनेर हामीले त्यहाँ पनि हामी एउटा ज्ञापन पत्र बुझाउनेछौँ भोलि 3 बजे। र 3 बजे त्यहाँ सम्पूर्ण हाम्रो चाहिँ आम धराने जनतालाई र हाम्रो स्वतन्त्र नागरिक समाजका सम्पूर्ण सदस्यज्यूहरू, पदाधिकारीज्यूहरूलाई पनि उपस्थितको लागि अनुरोध गर्दै अब धेरै कुराहरू बोल्नुभन्दा नि हाम्रो माग नै काफी छ, हाम्रो आवाज नै धराने जनताको पक्षमा हितमा तपाईँ हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। र यो विषयमा चाहिँ अब मन्त्रालयतिर पनि हामीले चाहिँ नगर प्रमुखज्यूले हिजो हामीले पत्र दिएसँगै अहिले मन्त्रालयमा पनि यो पत्रहरू पठाइएको कुराहरू तपाईँले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। र यसलाई तुरन्त एक्सनमा नलिन्जेलसम्म हामी निरन्तर आन्दोलनमा हामी चाहिँ लागिरहने भन्दै तपाईँहरूबाट यति भन्दै म छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय देश, जय स्वतन्त्र।
र धरान उपमहानगरपालिकामा रहेको पुरानो क्षेत्रीय अस्पताल धरान छाता चोकमा बीपी हस्पिटलको मातहतमा लगेको कारणले गर्दाखेरि त्यो छाता चोकको हस्पिटल चाहिँ पूर्ण रूपमा चाहिँ धरान उपमहानगरपालिकालाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने यो आज हाम्रो स्वतन्त्र नागरिक समाजद्वारा जोरदारले आज माग गर्दै यो एउटा सानो कोणसभा राखेको छ। र यसरी आज हामीले शान्तिपूर्ण यो कोणसभा राखेका छौँ र भोलि हाम्रो फेरि 3 बजे ज्ञापन पत्र बुझाउने हुनेछ। र यसको मतलब यो होइन कि हाम्रो यो मागलाई सम्बोधन केन्द्र सरकार र बीपी हस्पिटलले चाहिँ गरिदियोस् भनेर हामीले जोरदारको साथ माग राखिरहेको छ। भोलिको दिनमा उग्र रूपमा फेरि यो आन्दोलन हुन पनि सक्छ। त्यसै कारणले यो सानो छँदै तपाईँहरूले निप्टाउने कुरो गर्नुहोला। यो धरानको स्वामित्वमा रहनुपर्छ, धरान उपमहानगरपालिकाको स्वामित्वमा रहनुपर्छ भनेर चाहिँ यो जोरदार आजको कोण सभाले चाहिँ माग गर्दछ। हस् त, धन्यवाद। फेरि पनि भोलिको भिडियोमा तपाईँहरू समक्ष म ल्याउने नै छु।